नमस्कार, लोकसेवा परीक्षा सारथी युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी पुनः उपस्थित भएका छौँ सङ्गठित संस्था जुन असारमा विज्ञापन भएर असोज 4 गते यसको परीक्षा हुँदैछ। अब आउँदो असोज 4 गते सङ्गठित संस्थाको लागि पूर्वयोग्यता परीक्षा प्री टेस्ट एक्जामिनेसन हुँदैछ र यो परीक्षा पास हुनु भएपछि तपाईलाई लोकसेवा आयोगले एउटा प्रवेशपत्र जस्तो प्रमाणपत्र दिनेछ र सोही प्रमाणपत्रका आधारमा तपाईले एक वर्षभित्र सङ्गठित संस्थाले परीक्षा लिएका परीक्षाको लागि ढोका खुल्नेछ भनौँ। तपाई दोस्रो र तेस्रो पत्र अथवा सङ्गठित संस्थाको नियमअनुसार हुने परीक्षाहरूमा समावेश हुन पाउनुहुनेछ र यो हुँदैछ असोज 4 गते। यो अप्राविधिक चौथो तह वा सहायक स्तर द्वितीय श्रेणी सहायक द्वितीय वा सोसर पदको लागि हुने हो पूर्वयोग्यता परीक्षा, जससँग सम्बन्धित रहेका मल्टिपल चोइस क्वेसन वस्तुगत बहुवैकल्पिक प्रश्नहरू आज हामीसँग रहेका छन्। तिनै बहुवैकल्पिक प्रश्नहरूको बारेमा विशेष चर्चा र जानकारी लिएर हामी उपस्थित भएका छौँ। विशेष गरी त संस्थागत संस्था प्रश्नहरूसँग सम्बन्धित रहेका प्रश्नहरू आज हामीले कलेक्सन गरेका छौँ र त्यस खण्डमा सोध्न सक्ने समसामयिक विषयहरू पनि हामीले राखेका छौँ। यसलाई नमुना प्रश्न उत्तरको सङ्ग्रहको रूपमा लिएर आएका हौँ। तपाईँलाई कस्तो लाग्छ र तपाईँ यो भिडियो कहाँबाट हेरिराख्नु भएको छ त्यो पनि कृपया कमेन्ट बक्समा उल्लेख गरिदिनु होला र तपाईँको तयारीलाई अगाडि बढाउँ। प्रश्न नम्बर 1 तर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार बीमा कम्पनीका शाखा सङ्ख्या कति रहेका छन्? आर्थिक सर्वेक्षण 2081-82 अनुसार बीमा कम्पनीका शाखा सङ्ख्या कति रहेका छन्? अप्सन एमा रहेको छ 2992, अप्सन बीमा 2732, अप्सन सी 4265, अप्सन डी 2472। अर्थात् अप्सन एमा रहेको छ 2992वटा शाखा, अप्सन बीमा 2732वटा शाखा, अप्सन सीमा 4265वटा शाखा र अप्सन डीमा 2472वटा शाखा। कतिवटा शाखा पुगेको छ त? अप्सन ए सही हुन आउँछ। अप्सन ए 2992वटा शाखा पुगेका छन्। तपाईलाई सम्झनको लागि ख्याल गर्नुहोला, आर्थिक सर्वेक्षण 81-82, 82को 2 छ, 2 अघि पछि 2 नै छ र बीचमा दुईटा 9 9 छन्। कम्पनीका शाखा सङ्ख्या पुगेको बिमा गर्ने सम्झनुहोला, 2 2 बीचमा 9 9 राख्ने 2992। एकदम सजिलो रिलेसन पनि छ, ख्याल दिएर अध्ययन गर्नुहोला। अब प्रश्न 2 तर्फ लाग्छौँ। प्रश्न नम्बर 2 ले भन्छ, सार्वजनिक संस्थान वार्षिक स्थिति समीक्षा 2082 अनुसार आर्थिक वर्ष 2080-81 मा सार्वजनिक संस्थानको कुल सम्पत्ति कति रहेको छ? सार्वजनिक संस्थान वार्षिक स्थिति समीक्षा 2082 अनुसार आर्थिक वर्ष 2080-81 मा सार्वजनिक संस्थानको कुल सम्पत्ति कति रहेको छ? अप्सन ए रु 39 खर्ब 8 अर्ब 17 करोड, अप्सन बी रु 19 खर्ब 10 अर्ब 27 करोड, अप्सन सी रु 24 खर्ब 15 अर्ब 12 करोड र अप्सन डी रु 29 खर्ब 10 अर्ब र 17 करोड। यसमध्ये सबैभन्दा सही आन्सर कुन हुन आउँछ त? तपाईले भन्नु पर्यो। प्रश्नले भनेको हो सार्वजनिक संस्थान वार्षिक स्थिति समीक्षा 2082 अनुसार आर्थिक वर्ष 2080-81 मा सार्वजनिक संस्थानको कुल सम्पत्ति कति रहेको छ भनेको हो। यसमा तपाईलाई एन्सर तर्फ लगौँ। अप्सन डी रु 29 खर्ब 10 अर्ब 17 करोड रुपियाँ सार्वजनिक संस्थान वार्षिक स्थिति समीक्षा अनुसार आर्थिक वर्ष 80-81 मा सार्वजनिक संस्थानको कुल सम्पत्ति रु 29 खर्ब 10 अर्ब 17 करोड रुपियाँ रहेको छ। निकै महत्त्वपूर्ण प्रश्नहरू छन्, ख्याल लिएर अध्ययन गर्नुहोला। हामी सार्वजनिक संस्थान सङ्गठित संस्थाको बारेमा पढिराख्नेछौँ र त्यसकारण यी प्रश्नहरू जेन्युन प्रश्नहरूभित्र पर्दछन्, ख्याल दिएर अध्ययन गर्नुहोला। प्रश्न 3 रहेको छ, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतका सार्वजनिक संस्थान कति रहेका छन्? उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतका सार्वजनिक संस्थान कति रहेका छन्? 10वटा, 5वटा, 14वटा, 3वटा। यसमध्ये सही एन्सर हुन आउँछ अप्सन सी 14वटा रहेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतका सार्वजनिक संस्थानहरू हाल 14वटा रहेका छन्। प्रश्न 4 रहेको छ, दिएको कथन विचार गर्नुहोस् भनेको छ। अप्सन फर्स्टमा रहेको छ, आर्थिक वर्ष 80-81 मा सबैभन्दा बढी कर्मचारी रहेको संस्थान नेपाल विद्युत प्राधिकरण हो। अप्सन टुआईमा रहेको छ, वित्तीय क्षेत्रका 10 संस्थानको कुल सञ्चालन आयमा सबैभन्दा बढी योगदान राष्ट्रिय वाणिज्य बैङ्कको रहेको छ भनेको छ। ख्याल गर्नुहोला अप्सन। आर्थिक वर्ष 2080-81 मा सबैभन्दा बढी कर्मचारी रहेको संस्थान नेपाल विद्युत प्राधिकरण हो।
वित्तीय क्षेत्रका 10 संस्थानको कुल सञ्चालन आयमा सबैभन्दा बढी योगदान राष्ट्रिय वाणिज्य बैंकको रहेको छ भनेको छ। यसमध्येबाट अप्सन ए, बी र सी, डी मध्ये कुन सही छ तपाईँले भन्नुपर्छ। अप्सन एमा रहेको छ फर्स्ट I ठिक, सेकेन्ड I गलत, फर्स्ट I र सेकेन्ड I दुवै ठिक र सेकेन्ड I मात्र ठिक, अप्सन डी दुवै गलत रहेको छ। यसमध्ये सबैभन्दा सही आन्सर हुन आउँछ अप्सन बी, 1 I र 2 I दुवै ठिक रहेको छ। अर्थात् आर्थिक वर्ष 2080-81 मा सबैभन्दा बढी कर्मचारी रहेको संस्थान नेपाल विद्युत प्राधिकरण नै हो र वित्तीय क्षेत्रका 10 संस्थानको कुल सञ्चालन आयमा सबैभन्दा बढी योगदान राष्ट्रिय वाणिज्य बैंकको रहेको छ भनेको छ। यो दुवै तथ्यहरू सही रहेका छन्। प्रश्न 5 रहेको छ एक्रुअल एकाउन्टिङको कुरा। दोहोरो लेखा प्रणाली अन्तर्गत एक्रुअल एकाउन्टिङको अर्थ निम्नमध्ये कुन सही हो भनेको छ। दोहोरो लेखा प्रणाली अन्तर्गत एक्रुअल एकाउन्टिङको अर्थ निम्नमध्ये कुन सही हो त? अप्सन एमा गैर नगद कारोबारलाई रेकर्ड नगर्ने, अप्सन बीलाई नगद प्राप्त भएपछि मात्र कारोबारलाई रेकर्ड गर्ने, अप्सन सी नगद जहिले प्राप्त भए तापनि कारोबार हुन साथ रेकर्डिङ गर्ने र अप्सन डी माथिका सबै भनेको छ। पक्कै माथिका सबै त होइन होला। दोहोरो लेखा प्रणाली अन्तर्गत एक्रुअल एकाउन्टिङ भनेको के हो त? नगद प्राप्त भएपछि मात्र कारोबारलाई रेकर्ड गर्ने, एक्रुअल भनेको एकुरेट टाइममा मात्रै गर्ने भन्ने हो जस्तो लाग्छ अप्सन बी, तर होइन। नगद जहिले प्राप्त भए तापनि कारोबार हुन साथ रेकर्डिङ गर्ने जुन पद्धति छ त्यसलाई हामी के भन्छौँ त? दोहोरो लेखा प्रणाली अन्तर्गतको एक्रुअल एकाउन्टिङ भन्छौँ है। दोहोरो हुन्छ नि त, डेबिट र क्रेडिट लेख्ने खाता हो। दोहोरो लेखा प्रणाली भनेको एकोहोरोमा चाहिँ आयको मात्रै कुरा गरिन्छ भने दोहोरोमा चाहिँ आय र व्यय दुईटैको कुरा गरिन्छ। डेबिट र क्रेडिटको कुरा गर्ने हुनाले हामी त्यसलाई दोहोरो लेखा प्रणाली भन्छौँ। र यो एक्रुअल एकाउन्टिङ भनेको नगद जहिले प्राप्त भए तापनि कारोबार हुन साथ लेख्नु पर्यो, त्यसलाई हामी एक्रुअल एकाउन्टिङ भन्छौँ है। यो झुकिने खालको छ अप्सन बी जस्तै नगद प्राप्त भएपछि मात्र कारोबारलाई रेकर्ड गर्ने भयो भने एकुरेट हुन्छ कि भन्ने जस्तो लाग्ला, तर नगद जहिले प्राप्त भए तापनि कारोबार हुन साथ रेकर्डिङ गर्ने पद्धतिलाई हामी एक्रुअल एकाउन्टिङ भनेर भन्दछौँ। अप्सन सी सही हुन आउँछ प्रश्न नम्बर 5 को लागि। प्रश्न नम्बर 6 मा रहेको छ बजेट घाटा भनेको के हो? बजेट घाटा अथवा घाटा बजेट भनेको के हो भन्ने प्रश्न हो। जब आय र खर्च बराबर हुन्छ, जब खर्च चाहिँ आयभन्दा कम हुन्छ, जब खर्च चाहिँ आयभन्दा बढी हुन्छ अथवा माथिका कुनै पनि होइनन् भनेको छ। बजेट घाटा अथवा घाटा बजेट भनेको के हो भनेर सोधेको प्रश्नमा आय र खर्च बराबर भयो भने हुन्छ त? हुँदैन। अब जब खर्च आयभन्दा कम हुन्छ भन्यो भने त्यो बजेट घाटा हुन्छ त? हुँदैन। आय बढी भएपछि त खर्च कम हुने बित्तिकै त्यो पनि सही हुन आयो हैन। जब खर्च चाहिँ बढी हुन्छ आयभन्दा त्यसलाई हामी के भन्छौँ त? बजेट घाटा भन्छौँ। त्यसकारण अप्सन सी सबैभन्दा सही अप्सन हो। प्रश्न 7 रहेको छ संस्थागत सुशासनमा लेखा परीक्षण समितिको मुख्य उद्देश्य के हो? संस्थागत सुशासनमा लेखा परीक्षण समितिको मुख्य उद्देश्य के हो त? अप्सन ए सेयर होल्डरको प्रतिफल अभिवृद्धि गर्ने, अप्सन बी वित्तीय पारदर्शिताको मूल्याङ्कन तथा शुद्धता कायम राख्ने, अप्सन सी दैनिक कार्य सञ्चालन गर्ने र अप्सन डी उच्च नेतृत्वको मूल्याङ्कन गर्ने। मध्ये सबैभन्दा सही आन्सर कुन आउँछ त? संस्थागत सुशासनमा लेखा परीक्षण समितिको मुख्य उद्देश्य अप्सन बी वित्तीय पारदर्शिताको मूल्याङ्कन तथा शुद्धता कायम राख्ने हुन आउँछ। संस्थागत सुशासनमा लेखा परीक्षण समितिको मुख्य उद्देश्य वित्तीय पारदर्शिताको मूल्याङ्कन तथा शुद्धता कायम राख्ने हो। प्रश्न 8 रहेको छ नेपालमा विद्युतीय शासन प्रणालीका प्रयासहरूमध्ये कुन कथन सही छन् भनेको छ। यसलाई विचार गर्नुपर्ने हुन्छ। अप्सन फर्स्टमा रहेको छ सञ्चार तथा सूचना प्रविधि मन्त्रालय 2028, राष्ट्रिय सूचना प्रविधि 2059, क्षतिपूर्ति सहितको नागरिक बडापत्रको सुरुवात 2070। नेपालमा विद्युतीय शासन प्रणालीका प्रयासहरूमध्ये कुन कथन सही छ भनेको नेपालमा विद्युतीय शासन प्रणाली अपनाउनका लागि के के नियमहरू अथवा नियमावलीहरू, के के चाहिँ ऐन कानुनहरू बने, कहिले स्थापना भए भन्ने खालको कुरा गरेको है त। तपाईले लिखितको तयारी गरिराख्नु भएको थियो, अध्ययन गरिराख्नु भएको थियो भने नेपालमा विद्युतीय शासन प्रणालीका लागि भएका व्यवस्थाहरू उल्लेख गर्नुहोस् भनेर कानुनी व्यवस्था भन्यो भने कानुनको बारेमा, नीतिगत व्यवस्था भन्यो भने नीतिका बारेमा, संस्थागत व्यवस्था भन्यो भने संस्थागत व्यवस्थाका बारेमा कुराकानी गर्नुपर्थ्यो। त्यस्तै प्रश्नबाट यो सोधेको हो। यसमा चाहिँ कानुनी व्यवस्था के के छ भनेर सोद्धाखेरि सञ्चार तथा सूचना प्रविधि मन्त्रालय 2028 यो संस्थागत व्यवस्था भयो, राष्ट्रिय सूचना प्रविधि 2059 यो नीति भयो, अनि क्षतिपूर्ति सहितको नागरिक बडापत्रको सुरुवात भनेको यो संस्थागत व्यवस्था अन्तर्गतकै रहेको छ। क्षतिपूर्ति सहितको नागरिक बडापत्रको सुरुवात 2070 सालमा भएको। निकै महत्त्वपूर्ण प्रश्नहरू तपाईलाई कहिलेकाहीँ सोधिन सक्छ। यही अप्सन थडाइलाई ख्याल गर्नुभयो भने नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्र कहिले सुरुवात भएको थियो भनेर सोध्यो भने 2070 सालमा। यसकारण अप्सन विचार गर्दा के के सही छन् त? थर्ड I मात्र सही, 1 I र 2 I मात्र सही, 2I मात्र सही, सबै सही भनेको छ। यो प्रश्न नम्बर 8 को हामीले सबैलाई ख्याल राख्यौँ, यी त सबै पर्छन् होला जस्तो लाग्छ होइन, त्यसकारण सबै सही भन्ने अप्सन चाहिँ सही हुन आउँछ। मैले अघि नै भने सञ्चार तथा सूचना प्रविधि मन्त्रालय पनि विद्युत शासन प्रणालीको प्रयासमा पर्छ। राष्ट्रिय सूचना प्रविधि 2059 अनि क्षतिपूर्ति सहितको नागरिक बढापत्रको सुरुवात पनि 2070 सालमा भएको, यसकारण माथिका सबै सही भन्ने सही हो। प्रश्न 9 रहेको छ, विश्वव्यापी रूपमा मानवाधिकारको घोषणापत्रलाई संयुक्त राष्ट्रसङ्घको साधारण सभाले कहिले पारित गरेको हो? विश्वव्यापी रूपमा मानवाधिकारको घोषणापत्रलाई संयुक्त राष्ट्रसङ्घले कहिले पारित गरेको हो त? तपाईँले एमसिक्यू मल्टिपल चोइस क्वेसनको जीके खण्डमा संयुक्त राष्ट्रसङ्घ पढ्नुभयो भने तपाईँले यो एकदमै महत्त्वपूर्ण प्रश्नको रूपमा मानवाधिकारको रूपमा त झनै रहन्छ। कहिले पारित गरेको त? सन् 1945, सन् 1948, सन् 1956, सन् 1965। यो मध्ये मानवाधिकारको घोषणापत्रलाई संयुक्त राष्ट्रसङ्घले सन् 1948मा पारित गरेको हो। निकै महत्त्वपूर्ण प्रश्न छ, ख्याल दिएर अध्ययन गर्नुहोला। तपाईँ लोकसेवा परीक्षा सारथी युट्युब च्यानल हेरिरहनु भएको छ। यसो त आज हामीले सङ्गठित संस्थाको यो पूर्वयोग्यता परीक्षा प्रिटेस्ट एक्जामिनेसनको लागि विशेष केन्द्रबिन्दुमा रहेर प्रश्नहरू तयार पारेका हौँ। तथापि तपाईँ अन्य लोकसेवाको पनि तयारी गरेर बसिराख्नु भएको छ भने पनि यी प्रश्नहरू निकै जेन्युन प्रश्नहरू छन्, तपाईँले अध्ययन गर्दा बिग्रिने भने होइन, यो त सङ्गठित संस्थाको लागि मात्र रहेछ भनेर यसलाई स्किप गर्ने काम चाहिँ नगर्नुहोला साथीहरू, निकै महत्त्वपूर्ण प्रश्नहरू छन्। प्रश्न नम्बर 9, विश्वव्यापी रूपमा मानवाधिकारको घोषणापत्रलाई संयुक्त राष्ट्रसङ्घको साधारण सभाले कहिले पारित गरेको रहेछ त? सन् 1948। यहाँ दिएको अप्सनमध्ये अप्सन बी सही हुन आउँछ। प्रश्न 10 रहेको छ, तल दिएका मध्ये कुन अभिलेख व्यवस्थापनको विधि अन्तर्गत पर्दछ भनेको छ। अभिलेख व्यवस्थापनको विधि कुनबाट चाहिँ हामी अभिलेख व्यवस्थापन गर्दछौँ त भन्ने प्रश्न है त। माइक्रोफिल्म, फाइलिङ, वेब पेज, माथिका सबै भनेको छ। यो त निकै महत्त्वपूर्ण प्रश्न अनि सजिलो प्रश्न पनि भयो है। माथिका सबैमा हामीले गर्छौँ, वेब पेजमा पनि लगेर हामीले स्टोर गर्न सक्छौँ, फाइलिङ त भइ नै हाल्यो, अनि माइक्रोफिल्म भन्ने होइन, यो साना साना टुक्राहरूलाई गरेर, अनि माइक्रोफिल्म भनेको चाहिँ भिडियो कागजपत्रहरूलाई भिडियोको रूपमा सङ्कलन गरेर राख्ने, भण्डारण गरेर राख्ने पद्धति हो माइक्रोफिल्म भनेको। त्यसलाई यो सबै पर्ने हुनाले माथिका सबै भन्ने सही हुन आउँछ। प्रश्न 11 रहेको छ, which of the following key is not available in KWETERT QWERTY keyboard भनेको छ। यो कुन चाहिँ की चाहिँ रहँदैन यो क्वार्टाइट किबोर्डमा भनेर दिएको हो। यहाँ दिएको छ अप्सन एमा cursor control key, functional key, special key र ड्र्यागिङ की भनेर आएको छ। यो चाहिँ कम्प्युटरबाट आएको प्रश्न, विज्ञान तथा प्रविधिबाट आएको प्रश्न हो। Which of the following key is not available in QWERTY keyboard भनेको छ। यसमध्ये सही एन्सर हुन आउँछ option D dragging key. Dragging key चाहिँ यो क्वार्टाइट किबोर्डमा हुँदैन, ख्याल दिएर अध्ययन गर्नुहोला। प्रश्न 12 रहेको छ, लुथर गुलिकको व्यवस्थापनको कार्यहरू पोस्टकापमा बी भन्नाले के बुझिन्छ? साथीहरू, हामीले पोस्टमा यो प्रश्न राखेका थियौँ, कतिपय साथीहरूले सही उत्तर दिनुभएको छ। तपाईँ साथीहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँले बिगार्नु भएको थियो र झुक्किनु भएको थियो भने यो प्रश्न हामीले यहाँ समावेश गरेका छौँ। लुथर गुलिकको व्यवस्थापनका कार्यहरू पोस्टकापमा बी भन्नाले कुनलाई बुझिन्छ त? Option A briefing, option B budgeting, option C buffering, option D broadcasting. अब पोस्टकापको व्यवस्थापनका सिद्धान्तमा हैन ब्रिफिङ भनेर त ब्रिफिङ आउँदैन होला हैन, बफरिङ भनेर बफरिङ हुँदैन होला, ब्रोडकास्टिङ भनेर ब्रोडकास्ट पनि हुँदैन होला हैन। यो व्यवस्थापन भनिसकेपछि त पक्कै पनि अर्थव्यवस्थासँग, नीति व्यवस्थासँग, कानुनी व्यवस्थासँग हैन, सरकारका अन्य नीति कानुनी लगायतका अन्य विषयहरूसँग सम्बन्धित होला है विशेष गरी। त्यसकारण तपाईँ मिलाइसक्नु पनि भयो होला भन्ने लाग्छ। अप्सन बी बजेटिङ चाहिँ यो पोस्टकापका सिद्धान्तहरूमध्ये बी भन्नेले बजेटिङलाई बुझाउँदछ। प्रश्न 13 रहेको छ, नेपाल बीमा प्राधिकरणले 2082 साल जेठ 23 गते सार्वजनिक गरेको तथ्याङ्क अनुसार हाल बीमाको पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? प्रश्न 13, नेपाल बीमा प्राधिकरणले 2082 साल जेठ 23 गते सार्वजनिक गरेको तथ्याङ्क अनुसार हाल बीमाको पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत पुगेको छ त? 56.5%, 47.39%, अप्सन सी 61.8% र अप्सन डी 68%। योमध्ये तपाईँले सही एन्सर भन्नुपर्ने हुन्छ। नेपाल बीमा प्राधिकरणले 2082 साल जेठ 23 गते सार्वजनिक गरेको तथ्याङ्क अनुसार हाल बीमाको पहुँच पुगेको जनसङ्ख्या अप्सन बी 47.39% पुगेको छ। निकै महत्त्वपूर्ण प्रश्न छ, ख्याल दिएर अध्ययन गर्नुहोला। प्रश्न 14 रहेको छ, स्थापनाका आधारमा जोडा मिलाउनुहोस् भनेको छ। यहाँनिर ब्याङ्कहरूको सूची दिएको छ, ब्याङ्क लगायत विभिन्न संस्थानहरूको सूची दिएको छ भने यता चाहिँ स्थापना भएको वर्ष दिएको छ। तपाईँले यसको सही आन्सर भन्नुपर्ने हुन्छ। समूह 1 मा दिएको छ नेपाल राष्ट्र बैंक, नेपाल बैंक लिमिटेड, राष्ट्रिय बीमा संस्थान प्राइभेट लिमिटेड, नेपाल धितोपत्र बोर्ड र समूह 2I मा दिएको छ विक्रम सम्वत 2024 साल पुस 1 गते, विक्रम सम्वत 2050 साल ज्येष्ठ 15 गते, अप्सन सी विक्रम सम्वत 1994 कार्तिक 30 गते र अप्सन डी विक्रम सम्वत 2013 वैशाख 14 गते। यहाँनिर यो टाइपिङमा विष विष मात्र भएको रहेछ, यो विक्रम सम्वत हो, ख्याल दिएर अध्ययन गर्नुहोला साथीहरू। प्रश्न नम्बर 14 को अप्सन मध्ये कुन सही छ त? 1 को सी, 2 को डी, 3 को बी, 4 को A, option B 1D, 2C, 3A, 4B। यसरी तपाईँले हेर्दै जानुपर्ने हुन्छ, यो ख्याल गर्नुहोला। यसमध्ये नेपाल राष्ट्र बैङ्कको स्थापना कहिले भएको हो त? साथीहरू मिलाउनुहुन्छ होला। नेपाल राष्ट्र बैङ्कको यहाँभन्दा त सबभन्दा जेठो मिति हुन्छ होइन। यो 1994तिर नजाउँ, 1994तिर नगइकन तपाईँले यहाँमध्येको जेठो मिति भन्नुभयो भने नेपाल राष्ट्र बैङ्कको स्थापना कहिले भएको हो त? 1 को डी विक्रम सम्वत 2013 साल वैशाख 14 गते भएको हो भने यो 1994 भनेर आएको चाहिँ के हो त भन्दा नेपाल ब्याङ्क लिमिटेडको स्थापना भएको है त। नेपाल ब्याङ्क लिमिटेड सबभन्दा पुरानो ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेडको स्थापना भने 1994 कार्तिक 30 गते भएको हो। अनि त्यस्तै राष्ट्रिय बीमा संस्थान प्राइभेट लिमिटेडको स्थापना 2024 साल पुस 1 गते भएको हो भने नेपाल धितोपत्र बोर्डको स्थापना विक्रम सम्वत 2050 साल ज्येष्ठ 15 गते भएको हो। यहाँ दिएका मध्ये अप्सन बी सही हुन आउँछ। म तपाईँलाई यसको बारेमा पनि गरौँ। 1 को डी भएको छ है त। नेपाल राष्ट्र बैङ्कको के भएको त? नेपाल राष्ट्र बैङ्कको चाहिँ अप्सन डी भएको विक्रम सम्वत 2013 साल वैशाख 14 गते भएको। नेपाल ब्याङ्क लिमिटेडको स्थापना चाहिँ 1994 कार्तिक 30 गते भएको। अनि राष्ट्रिय बीमा संस्थान प्राइभेट लिमिटेड प्रालीको चाहिँ कहिले भएको त भन्दा विक्रम सम्वत 2024 साल पुस 1 गते भएको र नेपाल धितोपत्र बोर्डको चाहिँ विक्रम सम्वत 2050 साल ज्येष्ठ 15 गते भएको हो। निकै महत्त्वपूर्ण प्रश्न, तपाईँले ख्याल दिएर अध्ययन गर्नुहोला। प्रश्न नम्बर 15 तर्फ लाग्छौँ। तलका मध्ये कुन चाहिँ संवैधानिक निकाय कन्स्टिट्युसनल बडी होइन भनेको छ है। कन्स्टिट्युसनल बडी कुन होइन त? तपाईँले तयारी गरेर बसिरहनुभएका साथीहरू, अध्ययन गर्नुभएका साथीहरू संवैधानिक निकायका बारेमा पक्कै पढ्नुभयो होला होइन। राष्ट्रिय मानवाधिकार आयोग, शिक्षक सेवा आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र महालेखा परीक्षक मध्ये कन्स्टिट्युसनल बडी कुन होइन भनेको छ। अब यहाँनिर तपाईँ नझुक्किनुहोला। राष्ट्रिय मानवाधिकार आयोग यो त संवैधानिक निकाय नै भयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग संवैधानिक निकाय, महालेखा परीक्षक संवैधानिक निकाय, यहाँ लोकसेवा आयोग आएको भए पनि संवैधानिक निकाय, तर के आइदियो त? शिक्षक सेवा आयोग आयो। शिक्षकहरूको माग्ने के छ भने जसरी लोकसेवा आयोगलाई संवैधानिक छुट्टै व्यवस्था गरिएको छ त्यसै गरी नै हामीलाई पनि संवैधानिक आयोगको रूपमा व्यवस्था गरिदिनु पर्यो भनेर शिक्षकहरूको माग पनि छ। अब त यो चर्चाको विषयमा यो चर्चा आउन पनि सक्ने भयो। प्रश्न नम्बर 15 को सही एन्सर हुन आउँछ अप्सन बी, शिक्षक सेवा आयोग चाहिँ कन्स्टिट्युसनल बडी संवैधानिक निकाय होइन। अरू अप्सनहरू राष्ट्रिय मानवाधिकार आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र महालेखा परीक्षक चाहिँ संवैधानिक निकायहरू हुन्। प्रश्न 16 रहेको छ, आर्थिक वर्ष 2081-82 को असार मसान्तसम्म नेपालमा कति विप्रेषण भित्रिएको छ? निकै महत्त्वपूर्ण प्रश्न। तपाईँ लोकसेवा आयोगको जुन कुनै परीक्षाको तयारीमा हुनुहुन्छ भने यो प्रश्न निकै महत्त्वपूर्ण प्रश्न छ। आर्थिक वर्ष 2081-82 को असार मसान्तसम्म नेपालमा कति विप्रेषण भित्रिएको छ भनेको छ। यहाँ अर्बमा दिएको छ, त्यसकारण ख्याल दिनुहोला। 1723 अर्ब 27 करोड, 1727 अर्ब 23 करोड, 2317 अर्ब 17 करोड, 1523 अर्ब 22 करोड। यसको अर्थ 17 खर्ब 23 अर्ब 27 करोड, 17 खर्ब 27 अर्ब 23 करोड, 23 खर्ब 17 अर्ब 17 करोड, 15 खर्ब 23 अर्ब 22 करोड भन्नुको हो। यसकारण यसमध्ये सही एन्सर हो त कुन चाहिँ? अप्सन ए 17 खर्ब 23 अर्ब 27 करोड रुपियाँ भएको छ। अघिल्लो आर्थिक वर्षमा 12 खर्ब रुपियाँ बराबरको चाहिँ विप्रेषण भित्रिएको थियो भने यस वर्ष चाहिँ निकै प्रतिशतले वृद्धि भएर 17 खर्ब 23 अर्ब 27 करोड रुपियाँको विप्रेषण नेपालमा भित्रिएको छ। यो निकै महत्त्वपूर्ण प्रश्न छ। 17 खर्ब 23 अर्ब 27 करोड, ख्याल दिएर अध्ययन गर्नुहोला। प्रश्न 17 रहेको छ, गङ्गासागर नेपालको कुन जिल्लामा अवस्थित छ? निकै महत्त्वपूर्ण प्रश्न हो र सजिलो प्रश्न पनि हो। गङ्गासागर नेपालको कुन जिल्लामा अवस्थित छ त? सर्लाही, पर्वत, तेह्रथुम, धनुषा। अब तपाईँले ख्याल दिनुहोला, सर्लाहीमा बनेको भरतताल होइन, भरतताल निकै विवादित ताल पनि भयो पछिल्लो समय। भरततालका सञ्चालक भरत थापालाई अदालतले दोषी ठहर पनि गरेको छ र जेल सजायको लागि उनलाई दोषी ठहर गर्दै त्यो घोषणा पनि गरिसकेको छ अदालतमा। यो सर्लाहीको रहेको भरततालका विषय भयो भने पर्वतमा पर्ने त सत्यवती ताल पर्वतमा पर्छ। अनि धनुषामा पर्ने के हो? धनुषामा गङ्गासागर। तेह्रथुममा के पर्छ? तेह्रथुममा रहने तपाईले अप्सनमा भन्नुहोला कमेन्टमा, तेह्रथुममा के पर्छ? निकै महत्त्वपूर्ण प्रश्नहरू छन्। यो तेह्रथुममा कुन ताल पर्छ अथवा के को लागि प्रख्यात छ तेह्रथुम, तपाईले कमेन्टमा जनाउनु होला भन्दै म प्रश्न नम्बर 17 को सही एन्सरतर्फ लाग्छु। 17 को सही एन्सर हो अप्सन डी धनुषा। धनुषामा गङ्गासागर पर्दछ। प्रश्न 18 रहेको छ, सन् 2024 मा आयोजना भएको एएफसी एसियन कप 2023 को विजेता राष्ट्र कुन हो भनेको छ। सन् 2024 मा आयोजना भएको एएफसी एसियन कप 2023 को विजेता राष्ट्र कुन हो त? जापान, कतार, जोर्डन, साउदी अरब मध्ये कुन हो तपाईले भन्नुपर्ने हुन्छ यसको सही एन्सर। सन् 2024 मा आयोजना भएको एएफसी एसियन कप 2023 को विजेता राष्ट्र कुन हो त? जापान, कतार, जोर्डन र साउदी अरब मध्ये यसको सही एन्सर हो अप्सन बी कतार चाहिँ यसको सही एन्सर हुन आउँछ। तपाईले ख्याल दिएर अध्ययन गर्नुहोला। प्रश्न नम्बर 18 ख्याल दिनुहोला, सन् 2024 मा आयोजना भएको एएफसी कप 2023 को विजेता राष्ट्र कुन हो भनेको छ। यसको सही एन्सर हो कतार। निकै महत्त्वपूर्ण प्रश्न छ, ख्याल दिएर अध्ययन गर्नुहोला। प्रश्न 19 तर्फ लाग्छौँ। फ्रान्सिस बुचानन केसँग सम्बन्धित छन् भनेर आएको छ। फ्रान्सिस बुचानन केसँग सम्बन्धित छन् त? वनस्पति अनुसन्धानकर्ता, पोतली अनुसन्धानकर्ता, माछा अनुसन्धानकर्ता, चितुवा अनुसन्धानकर्ता, कुनसँग सम्बन्धित छन् फ्रान्सिस बुचानन? यो निकै महत्त्वपूर्ण प्रश्न। फ्रान्सिस बुचानन तलका मध्ये कुनसँग सम्बन्धित छन्, केसँग सम्बन्धित छन् भनेर सोधेको। अप्सन ए वनस्पति अनुसन्धानकर्ताका रूपमा फ्रान्सिस बुचानन चर्चित छन्। प्रश्न नम्बर 19 को अप्सन ए सही हुन आउँछ, वनस्पति अनुसन्धानकर्ता। प्रश्न नम्बर 20 रहेको छ, तलको भनाइ विचार गर्नुहोस् भनेको छ। मृत सागर एसिया र अफ्रिकाको सिमानामा पर्दछ। अल्जेरिया अफ्रिकाको ठुलो देश हो। रुसले विश्वको करिब 11% भूभाग ओगटेको छ भनेको छ। यसमध्ये अप्सनहरू छन् वान I र टु I सही, वान I र थर्ड I सही, टु I र थर्ड I सही र अप्सन डी टु I सही मात्र सही भनेको छ। यहाँ अप्सन पहिले नै आएको छ, यो मिलाउँदाखेरि बिग्रेको रहेछ, यसकारण अप्सन सही अप्सनलाई टिक लगाएर आइसकेको छ। मृत सागर एसिया र अफ्रिकाको सिमानामा पर्दछ, यो गलत हो है। मृत सागरको बारेमा त तपाईले जानिसक्नुभयो होला, यो जोर्डनतिर पर्ने कुरालाई यहाँ ल्याएर राखेको छ। अल्जेरिया अफ्रिकाको ठुलो देश हो, यो ठिक छ। रुसले विश्वको करिब 11% भूभाग ओगट्छ, यो निकै महत्त्वपूर्ण प्रश्न पनि हो हैन। विश्वको क्षेत्रफलको हिसाबले सबभन्दा ठुलो राष्ट्र रुस पनि हो। रुस, क्यानाडा, अमेरिका, चीन अनि ब्राजिल, यसरी पाँचवटा देशहरू चाहिँ सबभन्दा ठुला क्षेत्रफलको हिसाबले रहेका छन् हैन। जनसङ्ख्याको हिसाबले त विश्वको पहिलो देशको रूपमा भारत आइसकेको छ, त्यसपछि दोस्रोमा चीन छ। यसरी तपाईँले अध्ययन गर्नुहोला। यसको सही आन्सर चाहिँ अप्सन सी टुआई र थर्ड I रहेको छ। अल्जेरिया अफ्रिकाको ठुलो देश हो भने रुसले विश्वको करिब 11% भूभाग ओगट्छ भन्ने नै यसको सही आन्सर हो। आज हामीले यो खण्डमा रहेर 20वटा प्रश्नहरूको उत्तर पनि दिइसकेका छौँ। तपाईँले यो प्रश्नहरूबाट निकै महत्त्वपूर्ण प्रश्नहरू ख्याल गर्नुभयो होला भन्ने लाग्छ। हामी अन्य प्रश्नहरूको सङ्गालो तपाईहरूलाई पुनः छिटै उपलब्ध गराउनेछौँ। तपाईँले योसँग सम्बन्धित रहेका प्रश्नहरूलाई निकै ख्याल गरेर अध्ययन गर्नुहोला भन्दै तपाईँको यो सङ्गठित संस्थाको पूर्वयोग्यता परीक्षा प्रिटेस्ट एक्जामिनेसन निकै फलदायी बनोस्। उत्तर उत्तर प्रगतिको कामनासहित आजको बसाइबाट सम्पूर्ण परीक्षा सारथी युनिट बिदा चाहन्छ। तपाईँको अध्ययन शुभ रहोस्। लोकसेवा परीक्षा सारथी युनिटलाई माया गर्दै गर्नुहोला, च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र साथीभाइहरूलाई सेयर गरेर जानकारीमूलक सामग्रीको रूपमा उपलब्ध गराइदिनुहोला भन्दै तपाईलाई हाम्रो टिकटक आइडी लोकसेवा.परीक्षामा पनि फलो गरी जोडिनका लागि आग्रह साथ बिदा हुन्छौँ। नमस्कार।